Good morning from Tangting है। आज दोस्रो दिन तान्तिङ गाउँमा। अस्ति फर्स्ट दिनमा चाहिँ आइयो, बसियो, यति हो। त्यसपछि हिजोको बिहानीमा चाहिँ माथि माथि डाँडा चढियो, करापु डाँडा हिजो, अनि झऱ्यो। झरेर त्यसपछि हिजो दिनभरि रेस्ट गरियो, सुत्यो। अनि बेलुका 5 बजेतिर 6 बजेतिर उठेर ट्याक्क फेरि खानासाना बनाएर फेरि रमाइलो गऱ्यो आज। अनि आज दोस्रो दिन तान्तिङ गाउँमा। अब आज चाहिँ यसो गाउँ घुम्ने अनि त्यसपछि ब्याक टु पोखरा भन्ने छ है त। ल, हामी चाहिँ गाउँ घुम्नलाई निस्किसक्यौँ। हाल्छ म यस्तो छ देखेँ। Good morning hello.
Good morning.
Good morning. यसो मामा।
ताङतिङ गाउँबाट।
ल।
तान्तिङ गाउँ, तान्तिङ भिलेज, छ्यात्तै गाउँ बिहान
तान्तिङ भिलेज। यो चाहिँ तान्तिङ गाउँको बाटो हो। असाध्यै राम्रो बाटो छ। गाउँमा यतिको राम्रो बाटो भएपछि अनि अरू के चाहियो र? हिजो त उहाँ माथि कहाँ पुग्यो पुग्यो। मलाई चाहिँ अरू यहाँको के राम्रो लाग्यो भन्दा चाहिँ यो हेर्नु न, यो फुल यस्तो राम्रो फुल के, सौजन्य नैचु पैगिलम महायाना गुम्बा तान्तिङ रे। यो चाहिँ त्यो हामी बसेको गुम्बाको तर्फबाट रहेछ। यो रोडको छेउछेउमा यति राम्रो फुल छ कि, यति राम्रो फुल छ, यति राम्रो फुल। उहाँ माथि गेटबाट वाह उता कुनासम्म बाटो पनि यति राम्रो ढलान बाटो है। अब यस्तरी गाउँ घुम्ने अनि उता झर्नेछौँ हामी। फुलहरू चाहिँ यहाँ मुनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो फुल हेर्नु त। त्यही भएर पो यहाँ जति बेला नि फुल पाइराख्ने रहेछ। तान्तिङैको मेलैमा खतरा म हो। ल जाँदैछु, बाटोमा छु, यात्रामा छु। अब यसो माथि यस्तो गाउँ घुम्ने छु है, तपाईँहरूलाई पनि घुमाउने छु, देखाउने छु तान्तिङ गाउँ। ल यहाँको चाहिँ मलाई के दामी लाग्यो भन्दा अब रोड बिच भएर ए यार हामी रिल्याक्स। यो चाहिँ स्ट्रिट नम्बरहरू भएर चाहिँ है यहाँको चाहिँ यो तान्तिङ गाउँको चाहिँ यो चाहिँ एउटा राम्रो लाग्यो, राम्रो पक्ष। अब गाउँको बिचमा रोड अनि अब आउने पाहुनाहरूलाई चाहिँ ट्याक्क लाएर स्ट्रिट नम्बर यतिमा आउनु भनेपछि ट्याक्क आफ्नो ठाउँमा पुग्ने है, त्यस्तो टाइपको हो। अब हामी माथितिर चढ्यौँ। ए निभा, ए साँच्चै यहाँ माथि चाहिँ फेरि आज उस छ के, यो गाउँमा चाहिँ सुटिङ हुँदैछ, त्यही भएर यहाँ चाहिँ सुटिङको लागि आज यहाँ उस हुँदै रहेछ। सुटिङ चलिरहेछ यहाँ।
अझ
हामी अब यस्तरी घुमेर उता झर्नेछौँ। ए चर बाबा, यहाँको चाहिँ यो छेर्तेन। भिर र पहिरो खोला। 40 जना आयो भन्दै थियो हिजो यहाँ सुटिङको लागि डान्सरहरू के, त्यो ब्याक साइडमा। जाँदैछौँ हामी अब सरर। ल यो चाहिँ यहाँको नर्सरी रहेछ कि क्या हो, नर्सरी जस्तै लाग्यो।
ल ल ल, तपाईँहरूलाई त्यहाँ पनि दयाङ राई देखाइदिन्थ्यो, सुट्टा हान्दै बसिरहेको रहेछ, त्यही भएर देखाएन। तारो छ फिल्ममा त सुटिङ त अब पिन्सिन पट्टा भन्ने फिल्म यहाँ सुटिङ हुँदैछ। बुढो चिल्याक्स रहेछ, चिज बाटोमा हुम्की हान्दै बसिरहेको।
हामीले उहाँलाई डिस्टर्ब गर्न चाहेन,
किनकि उहाँको 20 रुपियाँ होइन 25 रुपियाँ।
उहाँको 20-25 रुपियाँ खेर जान सकिन्थ्यो, हामीले चाहिँ बचाइदियौँ।
अनि बचाइदियो।
अनि त मेरो फेरि एक फोटो ल्याएर फेरि मैले फेरि यो हजुरलाई कसरी गरेर एक खेली त्यहाँ आज मलाई
यहाँ चाहिँ ताको घट्टा छ हामी उहाँ गाउँ घट्टा कहाँ देवा
घट्ट हानेछ उहाँहरू पट्टायो
घट्टा रहेछ भनेको त होइन रहेछ, के रहेछ यो?
उसो पट्टा
ए ठिक ठिक ठिक।
कुवा या कुवा
ल आज चाहिँ तान्तिङ घुमघाम है त, हामी सँगसँगै यो भिडियो हेर्न तपाईँहरू पनि घुम्नुहोस् तान्तिङ।
सिक्लेसको त्यो उसले।
ल ल, हाम्रो यहाँ धीरज दाई चाहिँ यहीँ,
नमस्ते गुरु, नमस्ते बाबा, नमस्ते आमा।
धीरज दाई चाहिँ यहीँ रहेछ।
दयाहाङ राईलाई यसो फोटो खिच्नु भनेको त फोटो त तान्दो रहेछ हिँड्दै हाम्रो।
चाखै छैन
ओइ गुरुको चेला यहाँ भेटिएको छ, धेरै हराएको थियो, पछि गुरुको चेला यहाँ भेटिएको छ।
ल भेटिहाल्यो धीरज दाईको गुरु।
अब भाइहरूसँगै घुम्दै जाने।
पैसामा त पार्टी हो फेरि के भन्नु।
ल जाउँ।
बाबा दाईले घुमाउँछ हामीलाई, गाइड गर्नुहोस् त।
ल यो रिङ रोड हो क्या, यो रिङ रोड घुमेपछि सक्यो तान्तिङ।
ए हो, ल धीरज दाईले चाहिँ हामीलाई अब
मेन रिङ रोड हो नि त। लेक साइडबाट अब यता चाहिँ अब सारङकोट ट्याक्क चढ्यो सारङकोट।
अनि
यो त काउन्टर हो नि त यता त।
अनि उस चढ्नु पर्छ दाइ, केबल कार चढेर चढ्नु
कहाँ फोटो खिचौँ भनेको कहाँ बाटोमा चुरोट तानेर बसिरहेको रहेछ।
खिचेन केही हुन्न नि त्यहाँ।
हुन त हुन्न नि, कस्तो बुढो देख्दो रहेछ आमा।
काले पनि डेन्जर काले के उहाँ आई यो अहिले यो फिल्मको क्यारेक्टर अनुसारै त्यस्तो।
अनि बुद्धि त मसँगै थियो है, बुद्धि त मसँगै लुङ्दा हाल्ने ठाउँमा चुरोट खाइरहेको
होइन अलिकति एक्टरहरू भएपछि
ल यहाँको चाहिँ हेर्नु न, यो
थियो, बोकेरै दिनु पऱ्यो त्यो चिज चाहिँ।
बेला सर्जरी भएपछि पनि
कुलो कुलो चाहिँ बाटोको मुनि है, यस्तरी ढलान गरेर हेर्नु त कति व्यवस्थित चाहिँ। र यो फोहोर पानीहरू बग्ने नल व्यवस्थित गरेर बनाएको रहेछ सबै। सब गाउँतिर यस्तै हुन्छ, मैले भुजुङ गाउँमा पनि यस्तै देखेको छु
मजा लाग्थ्यो, राम्रो लाग्थ्यो, सधैँ राम्रो लागिरहोस्।
है। सब
हामी चाहिँ यता माथितिर होमस्टे नबसेर होला, यतातिर चाहिँ खासै आउनु मन लाग्छ, तलै मन लाग्छ।
7 होमस्टे नम्बर 7 अस्मिता गुरुङ है। हामी त उहाँ मुनि ओए न्यु टिबो कति र 11, हामी बसेको उहाँ मुनि 11 हो, यो 7 भनेपछि हामी निकै माथि आइसक्यो। मुनि मुनि लास्ट लास्ट यता माथि माथि चाहिँ 1 2 3 1 2 3 4 त्यस्तो। ल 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
यिनीहरू पनि कलाकारै भन्छ क्या अहिले त कलाकार भन्यो भन्छ के भन्छ अरे, कलाकार हो कि पाहुना हो भन्छ जसले।
कलाकार त हो नि, एउटा प्रतिभा परिपूर्ण भएको हाम्रो
हामी त कलाकारै हो नि त, हिजोतिर हिजो रातभरि नाच्यो त।
यत्रो कलाकार
हेमराज गुरुङ, अनिल गुरुङ, शेरबहादुर गुरुङ भयो भैँसी
माइत सुरज त यहाँ आइरहन्छ नि अलि।
ए
अगाडि हिँड्नु पऱ्यो कि म पछाडिबाट मात्रै खिचेँ, बरु अगाडिबाट खिच्नु पऱ्यो यस्तो।
त्यो हिमा गुरुङको
दाइले चाहिँ गाइड गर्छ नि, दाइ त फेरि यतै बसोबास गुम्बामै
थियो नि पहिला, हिमा गुरुङको कि काकाको है
हातपट्टि है।
यो ढुङ्गा उयो तलबाट छ नि त, त्यो हाम्रो अध्यक्षको चाहिँ घरबाट माथि छ नि यो ढुङ्गा क्या, तलैबाट
तान्तिङैको मेलैमा हात दुखिसक्यो है, त्यही भएर चाहिँ अहिले सेल्फी स्टिकमा राखेर ट्याक्क भिडियो गरेको।
यो ढुङ्गाको नि निकै
तर फेरि अब यो सेल्फी स्टिकमा फेरि डेन्जर हल्लिन्छ कि यो, तपाईँहरू गाह्रो नमानिकन हेरिदिनु है, जस्तो भए पनि। धेरै गाउँमा मैले यो चिजहरू चाहिँ देख्न छोडिसकेको थियो हाम्रै गाउँमा पनि है। तर यहाँ चाहिँ मैले एउटा खतरा चिज देखेँ, यो चित्र हेर्नु त, हाम्रो गाउँमा पनि यस्तो थियो। लुफी दोषको बाजेले त्यहाँ मलखाटमा बार्ने बेला खतरा। अहिले धेरै ठाउँमा छैन यस्तो, यहाँ चाहिँ रहेछ है। यो चाहिँ एकदम दामी लाग्यो मलाई। वाउ, चित्रै भने जस्तो लाग्थ्यो यसलाई। हेलो, तिम्रो नाम के हो?
हेलो, सुयानो गुरुङ।
ल ठिक छ।
प्रिडिक्सन छ यो।
झरिसकेको ओह्रालो।
ताक्दिन दिन।
ताक्दिन दिन तान्तिङ होमस्टेलाई फेरि ताक्दिन दिन भनिदिइराखेको। ल हामी चाहिँ पहिला यता जाने थियो, यता। म त खास अगाडि हिँड्नुपर्ने हो, भिडियो गर्ने मान्छे, म पछि पछि हिँडेर। होमस्टेहरू प्रशस्तै मात्रामा। म चाहिँ एकचोटि यहाँ पसेर यसो भिडियो गर्न चाहन्छु। कति राम्रो घर हो यो चाहिँ। हेलो ओ फ्रेसिमो, ल एकचोटि चाहिँ त्यहाँ माथि गएर त्यहाँबाट चाहिँ हामी भ्यू हेर्नेछौँ है त। हल्लियो है यो मोबाइल, धेरै हल्लियो। सेल्फी स्टिकमा हालेपछि यस्तै हुन्छ कि, यसरी हल्लिन्छ। बाजु
हजुर बाबु,
ल एकचोटि चाहिँ यहाँ माथि ढलानबाट टपबाट एकचोटि भ्यू हेरिदिउँ। बाजु बाजेले कान ओ हो ल ल ल खतरा राम्रो देखिँदो रहेछ यहाँबाट।
सबभन्दा धेरै चल्ने यहाँ अनि घर पनि छ।
टुरिस्ट रहेछ नि त, भोलि।
ल हेर्नु सर, हेर्नु त। ल हामी बसेको त यहाँ हो गुम्बा हाम्रो। यता बाटो पनि देखाइदिन्छु म तपाईँहरूलाई। यो चाहिँ प्रवेशद्वार भइहाल्यो तान्तिङ गाउँको गेट। माथितिर सबै। आमामा, पारी चाहिँ अब सिक्लेस भइहाल्यो, सिक्लेस, पार्चे अनि उता खिलाङ है। यहाँ पिङ बनाउन लागेछ जस्तो लाग्यो मेरो विचारमा। बाटो कति राम्रो देखेको हेर्नु त, यस्तो छ। अनि यो ठाउँमा अनि आउन्न त अनि मान्छेहरू घुम्नलाई अभियसली आइहाल्छ नि। यता साइडबाट पनि एकचोटि देखाइदिनु
ओइ, ताङतिङ गाउँको सबसे होमस्टे चल्ने यो अरे सूर्य गेस्ट हाउस।
न। ए
गेस्ट हाउस
एकदम यो दिदीको नि एकदम
यो
यो चाहिँ
चल्छ नि।
ए मैले यहाँ टिकटकमा डेन्जर बनाएँ, टिकटकमा मैले धेरै देखेको थिएँ कि यहाँको।
धेरै टिकटक देख्ने यहीँ हो। हो यहीँको, यहाँ मिसको हो नि त,
सोध्नु
यहाँ चाहिँ देखेँ एकचोटि लिएर।
यहाँ मैले टिकटकमा डेन्जर देखेको थिएँ त।
धेरै यहीँको हो।
ए ठिक ठिक, सूर्य गेस्ट हाउस। यस तान्तिङको चाहिँ सबैभन्दा अलि चल्दो बल्दो नयाँ।
चल्छ नयाँ
अरू चाहिँ
जेन्जी हो यो।
अरू पनि चल्छ, चल्न त यहाँ नचल्ने त होइन,
यो अरू पनि चल्छ यो, यहाँ नि दिदीको पनि चल्छ नि, यो पनि चल्छ एकदम।
यहाँ पनि भर्खरै देख्दो रहेछ नि त भ्यूहरू धेरै पनि
पहिला एकदम
रमाइलो भएछ नि होइन।
रमाइलो भइरहेछ।
यस्तो होमस्टेमा आफ्नो कनेक्सन उयो हुँदो रहेछ क्या, आफ्नो आफ्नो सर्कलबाट चाहिँ मान्छे धेरै आउँछ क्या होइन। अनि मिस अब सर्कल धेरै छ मिसको,
पहिला चाहिँ म एकचोटि आएको थियो, योपालि दुईचोटि भयो, दुईचोटि आउनु भयो बेसरी घुम्नु
तर अनि त्यो सोसियल मिडियाले पनि उस गर्छ नि दाइ धेरै।
प्रभाव पार्छ। अनि मिस त अब हरेक कुरामा एक्टिभ छ नि त, त्यही
टिकटकमा डेन्जर हाल्छ कि यहाँको दिदीले। अनि मैले पनि देखेको थिएँ पाहुनाहरूसँग आएको सब
होइन, मैले चाहिँ यो चाहिँ ठाउँ चाहिँ एकदम ठुलो रहेछ नि त, स्पेस पनि ठाउँ अनि
स्पेसै है,
मिल्ने खाले पनि भन्छ।
मान्छे जतिजना आयो नि अट्ने के उहाँ।
यहाँ त सर लाइन है, कुर्सी कुर्सी लगाइदियो भन्दा पनि यस्तो दामी।
दामी सुरु ठिक चलेको तान्तिङ गाउँ।
हजुर, एकदम ठिक त दिएको।
हाम्रो त्यो बाजे छ नि यता बाजे, बुढो बाजे, बाजेको 60 साली हो नि त्यो भाइ त।
बारी हेर्नुहोस्, आँगनको टिन मुनि बारी यति धेरै बारीमा मुला साग साग सब रोपेको छ।
अनि त्यो बाजे छोरा हो नि त अहिले।
ताङतिङको मुला चाहिँ फेरि खतरा हुन्छ।
खतरा मिठो लाग्यो कि।
मुला उखाल्नै सक्दैन अहिले हो त्यहाँ।
ट्राई गरिदिएँ क्या भनेर क्या चाहिँ।
ट्राई गर्ने। ल ल, मुला उखालेर ल्याउँछु है त एउटा, म उखालेर दिन्छु ऊ त्यो घरमा।
ल दाइ, ल ल, ओके ल।
अब म भात खाने घर त्यहाँ, तिमीहरूले खाइसक्यो खाजा है? खाजा अब भात खाने।
खाजा त खाएँ।
अब ट्याक्क लगाएर एकचोटि मुनि गएर अनि
अब भातको लागि अलिकति विचार गर्नु।
विचार।
मुला उखाल्नु पर्ने। यहाँ तान्तिङको मुला चाहिँ यति स्वादिलो, यति मिठो,
म त केही खाएन बिहानदेखि
ट्याक्क लगाएर।
त्यो घरहरूले सबै बाटो छेकेको हुन्छ, योले यो यसरी देख्दै देख्दैन ध्यान त।
हो। अब त्यस्तो नि हो, आँगनबाट पनि हिँड्नुपर्छ होइन। आँगनबाट हिँड्छ, हामीलाई चाहिँ अर्को आँगनबाट जान अप्ठ्यारो लाग्छ, बाटै त्यो हुन्छ क्या, अनि झुक्किन्छ। यस्तो बाटोमा हिँड्ने स्कुटर चाहिँ।
यो त बेसी राम्रो नि,
यो त धेरै राम्रो त,
यो राम्रो थियो,
त्यो यो त धेरै राम्रो नि।
माथिको हेरेर यो त धेरै राम्रो हो नि।
यस्तो पनि हिँड्ने कि
यस्तो भए त बवाल हो त। माथि त टेन्सन सुकिलो हालेको।
यस्तो धुलो थिएन भने क्या हाम्रो त्यो
तर हाम्रो नि गाउँमा
पार्कको पनि साह्रै राम्रो क्या यहाँको।
बरु यस्तो भइदियो हुन्थ्यो नि
यस्तै हो नि त,
यहीँ देखाउनु
त, त्यहाँ माथि बाटो के
ढुङ्गाकै तर सिँढी सिँढी
हेरो हेरो सूर्य गेस्ट हाउस।
यस्तो यस्तो राखेको छ।
यसको त उसै छुट्टै छ क्या।
यस्तो भइदियो बरु त्यो उचाल्नु पर्ने ठाउँ एकचोटि उचाल्थ्यो। आउने बेला त कमसेकम सर आउँथ्यो नि। यस्तो भए त
यो नि बल्ल
मको फेरि बाहिर त कडा कडा यतिको चाहिँ हुनुपर्छ।
ल रमाइलो चाहिँ भइरहेछ हामीलाई तान्तिङ गाउँ।
तान्यासम्म चाहिँ बाँध्छ चाहिँ फेरि मको बाहिर त होला जस्तो लाग्थ्यो।
तान्तिङ गाउँमा
घर चाहिँ घोटे घोटेर दिएको।
फेरि पिउ, चिसो लाग्यो, चिसो लाग्यो, तान्तिङको चिसो लाग्यो।
फेरि डेन्जर फेरि अब धन्न तातो के गिरो खाले खाम है क्या त
घुमियो तान्तिङ गाउँ पनि मजाले। हिजो करपु डाँडा घुमियो, आज तान्तिङ गाउँ घुमियो। होमस्टेहरू पनि यतातिरको सब यसो टुस्सो टिकटक सिकटक बनाएर भइदियो भए एउटा यो छ्याम्ना म थिएँ ट्याक्क नि पनि
भरे पर घुमिन्छ। तर कहाँ
तिर लले नि त।
ओजना चाहिँ तमुला कसो हेरे हो। ल कतिजना मान्छेहरू आउनु भएछ तान्तिङ, कतिजना आउनु भएको छैन होइन। अब आउनु हुनेहरूलाई त थाहा छ, अब नआउनेहरूलाई चाहिँ हाम्रो भिडियो मार्फत घुम्नुहोस्, हामीसँगै घुम्नुहोस् भन्न चाहन्छु होइन मामा?
नआउने जेलसम्म चाहिँ हाम्रो भिडियो मार्फत घुम्नु, आएपछि चाहिँ फेरि आफैले फेरि यो भिडियो हेरेर पनि घुम्न सकिन्छ।
घुम्नु घुम्नु मजाले मजाले।
कता कता गएको छ हामी घुम्नलाई
यो भिडियोले पनि अलिकति तपाईँहरूलाई हेल्प गर्छ नि बाटोहरू।
बाटो।
ल हेर्नुहोस्, हामी अहिले यहाँ आइपुग्यो ठ्याक्कै दोकान घरमा। बाटो चाहिँ यस्तो हुनु पऱ्यो क्या, बाइक जाने हुनु पऱ्यो कि बाटो चाहिँ यतिसम्मको हुनु पऱ्यो कि बाटो चाहिँ। म चाहिँ त्यही भन्न चाहन्छु। जोगो तल्पो त्यहाँ क्या अब गाउँमा चाहिँ बाटो यत्तिको हुनु पऱ्यो कि, ट्याक्क रेलिङ हान्ने, ट्याक्क हेर्नु यो रोड भयो।
ए
अब माथि गेस्ट हाउस जानेहरूको लागि त ताबिमा।
शनिबार कसरी छुट्टी हुन्छ यार, हाम्रोतिर त हुन्न त बिहिबार जस्तो।
धीरज दाइले हामीलाई गाइड गरेर एकदम मनोरञ्जन दिलाइरहेको छ अहिलेसम्मलाई। साधनहरू त अब हुन त यहाँ पनि पार्किङ गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, तर
घरमा मम्मी बाबा छैन?
बाबा मात्रै हुनुहुन्छ, मम्मी प्रकाशको घर हुनुहुन्छ।
हुनुहुन्छ मम्मी?
तर दया हराइ है फेरि को यो तर मरे जस्तो मामा
सकियो है। अब हामी हाम्रै गेस्ट हाउसतिर जाने है।
के गरे त्यसमा फोटो नखिचेर पाउन त पाउँछ नि, तैपनि हामी यसरी गएपछि त्यसलाई नचिने जस्तो, त्यसलाई इग्नोर हाने जस्तो भयो नि त।
ल अब
अहिले मलाई चाहिँ त्यस्तो फिल भयो
हामी चाहिँ फेरि झर्नेछौँ मुनि आफ्नै उसमा होइन, गेस्ट हाउसमा, आफ्नै गेस्ट हाउसमा। यहाँ धीरज दाई भएको कारणले गर्दा चाहिँ
गिल्टी फिल भयो।
रमाइलो भयो। धीरज दाईलाई thank you so much भन्नुपर्छ।
के को बहाना गरु के को बहाना
ट्याक्क लगाएर खाने बस्ने सब दाईले व्यवस्था गरिदिनु भयो है।
त्यो बेलामा त अब अहिले गिल्टी फिल भयो भने नि त मैले।
ठिक छ, केही छैन।
केही छैन भरे फेरि नेक्स्ट टाइम अब हामी कुर्सीमै बसिरहेको बेलामा
दाजुभाइको मित्र सम्बन्ध मित्रता ट्याक्क।
साथी घुम्न हामीसँगै घुम्यो भन्नुपर्छ।
ए जति पनि दिन्छ सानो मुम्बी आमा कति लामो उहाँ
अलिकति घरमा के त्यो
छ हो र। रजित दोष त्यहाँ
यो ताङदिङको त्यो हिँड्ने उस्तै देखान
गोल्डन पिक होमस्टे रजित दोषको हो र,
उहाँहरू नै एक्टर हो क्या, दुई दिनको एक्टर बेसी नाच्छ हाम्रो।
रजित दोषको घर हो र यो।
तपाईँहरू अब यहाँ पाहुना थियो होला जस्तो लाग्यो
हेलो
हो, पाहुना बेसी आउँछ।
ल यहाँ घरै कति लामो के, यतातिरको त घरै। ओए चाइनिज हेलो
त्यो बुढोको चाहिँ
तपाईँहरूलाई चाहिँ यहाँ होमस्टेमा घुम्न आउने बेलामा के के नियम पालना गर्नुपर्छ यहाँ हेर्नुहोस् है।
गर्नुपर्ने फेरि यहाँ आउँदाखेरि
ल रमाइलो गर्ने हो भने कि तपाईँहरूले बेलुका 11 बजेपछि गीत सङ्गीत बजाउन, नाचगान र होहल्ला गर्न पाइने छैन।
यहाँ भेट्यो कि
मुख्य उस यही हो है यहाँको चाहिँ।
माथिको हो,
अब अर्को के छ भन्दा चाहिँ बाहिरबाट केही पनि ल्याउन पाएन तपाईँहरूले।
ए यहीँ माथिको हो,
ल्याएको खण्डमा बियर प्रति क्यान चाहिँ 100 रुपियाँ, रम हुस्की बोतल यस्तोहरू ल्यायो भने चाहिँ 750 है।
फर्किनु मात्रै हो होइन र?
यो नियमहरू चाहिँ हेर्नुहोस् तपाईँहरूले होमस्टेमा आउने बेलामा एकदम पालना। ए अँ यहाँ
तल झर्ना बनाएको छ यहीँ हो।
तान्तिङ गाउँको
सुरज जाने पौडी खेल्न जाने
है।
त्यो मिथिन गएछ कि यहाँ पौडी खेल्न उहिले खोल्छ मात्रै माथिबाट हाम फाल्दा नि तल भेट्दैन, त्यस्तो
यसमा चाहिँ हामी हिजो फोटो खिचेर आयो।
ए अँ यहाँ त है, यहाँ फोटो खिचेर आइपुग्यो हामी माथि डाँडामा गएर।
हामी बसेको पनि देखाइदियो।
हामी बसेको चाहिँ कहाँ हो भने यहाँ छ
हामी बसेको चाहिँ दाइ कहाँ हो? ए यहाँ हो, ए
जक्सन
एकदम
जक्सन
नौचु
जक्सन अँ दाइको।
उहाँको then छ।
अब यो एउटा घुम्ने ठाउँ भने यो चाहिँ माथि छ है। हामी यहाँ चाहिँ गएन, जान पनि भ्याएन, हामीलाई समयले पनि साथ दिएन। यो झरना चाहिँ अब उता मुनि छ, यो चाहिँ बर्खायाममा मात्रै देखिन्छ, अहिले देखिएन। चोचै खना भयो पुलुको डाँडा यो ए उता छेउको हो, यहाँ पनि पुगेको छैन, भरे पुगिहाल्यो भने। अब यो त यहाँ नौचु डाँडा त रोडमै छ। अब त्यहाँ म भरे तपाईँहरूलाई यो फोटो देखाइदिन्छु। अनि यो गाउँ अहिले भर्खरै भ्रमण गरेर निस्किँदैछौँ हामी यहाँ गाउँ। यहाँ हिजो गएर फोटो खिचेर आइसक्यो। गाउँबाट देखिने अन्नपूर्ण 4, 2 र लमजुङ हिमाल, त्यो चाहिँ ठ्याक्कै तपाईँहरूले यता साइडमा देख्नुहुन्छ। अहिले चाहिँ सब कुहिरो लाएर है, रमणीय गाउँ। मामा यता आमाहरूले तपाईँहरूलाई बोलाउनु भयो, गुरुहरू हिँडिसक्यो। ल हजुर आमा, यसो गाउँ घुम्दै। ल ल ल धीरज दाइको यहाँ छुट्टै छ प्रोफाइल, दाइको प्रोफाइल छुट्टै छ यहाँ, किनभने दाइ चाहिँ यहाँ गुम्बामा बस्नुहुन्छ, गाउँमा पूजा गर्ने यता उता सब। ए यहाँ रहेछ नि त। अनि ल हेर्नुहोस् यो प्यानलको बनाएर हेर्नु त कति राम्रो।
फेरि 500 त्यहीँ
घुमियो तान्तिङ गाउँ पनि घुमियो।
जग्गा हुन्न, त्यहीँ टाँसिने रहेछ क्या।
ए त्यही भएर लामो भएको।
चलाइ ताबिउँ र नेपाली चित्र उहाँ चित्रै नै चाहिने त्यहाँ फेरि।
चित्र चित्र मित्र चित्र हामी मित्र
हेर्नु न यो चित्र, मैले अघि नै बयान गरिसकेँ तपाईँहरूले यसको बारेमा। यो चाहिँ अहिले धेरै हराइसक्यो, हाम्रो गाउँतिर चाहिँ छैन, यतातिर चाहिँ रहेछ। रुइया तालो भएको लागि मम्मी छ। हजुर हजुर बन्दैछ, निर्माण हुँदैछ, अझै पनि बिस्तारै अझै विकास हुँदैछ यो गाउँ, तान्तिङ गाउँ, मादी गाउँपालिका 2।
मादी 2 तान्तिङ, हामी चाहिँ मादी 9 गहते
ओइ त्यो सूर्य गेस्ट हाउसको त अझै उता कर्पु डाँडामा पनि छ अरे।
माथि है।
महिनामै 6-7 लाख कमाउँछ अरे।
भनेपछि कन्ट्याक्टै है यहाँ आउनेहरूलाई त खतरा।
गेस्ट हाउस होस् कि होमस्टे जे भए पनि कन्ट्याक्टमा होटलहरू भयो।
अँ हो, त्यस्तो भयो भने त।
अब जस्तै अब एकजनाको 1200।
हामी तान्तिङ गाउँ योभन्दा 2 वर्ष अगाडि आएको थिएँ क्या हो, लगभग। कति र 3 वर्षै, मैले 3-4 वर्षै होला सायद। त्यो बेलामा आएको थियो। त्यो बेलामा चाहिँ हामी आएर यता माथि यो स्कुलको प्रिन्सिपल होइन, यो गाउँको हेडमास्टरको घरमा बसेर खानासाना खाएर अनि बिहानै हामी क्रपु डाँडा हिँडेर गएको थियौँ। अनि फेरि भोलिपल्ट फर्केर अनि फेरि डाइरेक्ट पोखरा गएको थियो है। यसरी चाहिँ गाउँ घुमेको थिएन। अहिले दोस्रो पटक यो गाउँमा आउँदा चाहिँ संजोग यसरी घुम्न पायो मजाले। अब यो हाम्रो यहीँ हो वासस्थान। अघि यस्तरी घुम्दै यस्तरी गएर उहाँ माथि हुँदै गाउँ मजाले घुमेर आइपुग्यो ट्याक्क। ल अब यहाँ बसिन्छ, आराम गरिन्छ, चिया खाने है फेरि है।
अब चाहिँ चिया खाने रे चिया।
ल मर्निङको चिया।
कोही धीरज दाइले खतरा मिठो चिया बनाउन दिन्छु भन्दैछ के अरे भित्र।
ए हो स्पेसल। नमस्ते आमा, नमस्ते। ओए चाइ खोलिदिएपछि यार के थाहा यार।
के मस्त आतर
अनि
तर तपाईँ
पर्यो पर्यो। ल अब यहाँ ट्याक्क बस्नेछौँ।
होइन।
अब एकछिन यहाँ बसेर चिया सिया खानेछौँ अनि अहिले भेट्नेछौँ।
होइन सिंह म लान्न।
नेपाली फिल्म आइहाल्छ नि। हो त नि, नेपाली फिल्मको पर्दामा भोलि हामी भन्दा पहिला हेर्न जाने तपाईँहरू होला मिडटाउनतिर, हामी त गाउँलेहरू
ल चिया पान हस् हुन्छ।
यो चिया अब होमस्टेमा यहाँ 1 रुपियाँ चिया अब झुट्टो हुन्थ्यो के अरे, अब आज फ्री।
ए त हामी
पहिला यहाँ खुवाउनु।
30 रुपियाँ 40 रुपियाँ खायो नि त हामीले। ल है, धन्यवाद।
ल धन्यवाद।
उसमा कति छ थाहा छ? चायामा अस्ति हामी 100 रुपियाँ चायामा हामी चायामा जाउँ भनेर अनि लोकल कुखुरासँग खायो।
ल ल केटा हो, ल अब चिया खानेछौँ ट्याक्क।
अनि हामी कतिजना बुढो 5-6 जना थियो है।
दामी नि।
मिठो चिया।
बुढो कि 5-6 जना है चिया अनि
ल दिदी चिया लिए, दिदी अरू चिया लिए।
ल घाम यस्तो छ।
ल ल भाइ लोकल कुखुरासँग खायो नि 1200।
ल अब चिया सिया खाएर एकछिनमा भेट्नेछौँ।
12,775।
ल चिया खायो। अब त्यहाँ अघि धीरज दाइले भनेको थियो तान्तिङको मुला चाहिँ
पहिला मैले पाहुनालाई अगाएर बल्ल मैले खाएन त मैले कहाँ खान्छ।
दाइ कस्तो हुन्छ अरे मुला? मुला यहाँको चाहिँ भन्दैन त। अब गएर हामी ट्राई गर्नु पर्यो।
3 हात जतिको चाहिँ तल हुन्छ।
ल अब चाहिँ हामी गएर उकाल्नेछौँ है दाइ होइन। ल दाइले ल यहाँ दाइले भनिसक्यो 3 जति गएर दिनु पऱ्यो त्यहाँ।
नभाँच्नुहोस् है, त्यो लामो ठुलो
ल यहाँ न छोरो ट्राई ल न। ल हुर्कै छ हेर, डेन्जर छ हेर आचोनाले।
यता आउनुहोस् यता। ओ यहाँ उकेल्नुहोस् त। अस्ति मैले दुई तिन पटक पानी हाल्यो, मैले उकेल्नै सकेन, त्यतिकै छोडिदियो।
यहाँको चाहिँ कडा कडा हुँदो रहेछ मुला, सक्दैन भनिरहेछ यहाँ सबैले, यहाँ सक्दैन भनिरहेछ।
होइन, मैले अस्ति नै मैले दुई तिन पटक ट्राई गरेर सक्दै सकेन। ऊ त्यो वालो उकेल्नुहोस् त बाबु।
हो त्यो उहालिदिनु रे ल।
ल
होइन, त्यो मुला उसमाथि जानु न, लसुनमाथि, त्यहाँ हिलो छ। म त
कुन चाहिँ आमा?
ल
ऊ त्यो त हो, त्यो मेरो सिधोको।
हो त्यो लामो यो ल उहाल्नु ल।
अँ हो, त्यो उकेल्नुहोस् त, सक्छ कि सक्दैन।
ब्रेबे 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 ब्रेबे
केटा मान्छे बल पनि
अँ हो त्यो।
ओए भाँचेला फेरि।
आचो र
यो त खन्नुपर्छ कि जस्तो लाग्यो।
ल नभाँच है।
तार
होइन सिधै उखाल्नुपर्छ।
तालभरिमा आइताको
सिधा ल
माटो अलिअलि खन्नु त
दिदी थासे।
1 2 3।
ल है छोरो, ओए छोरो चाहिन्छ ठिक मको
हल्लिया
ताङदी गाउँमा आएर म यहाँ मुला खन्दैछु, उकाल्दैछु है।
तान्तिङ गाउँमा हो यहाँ मुला मुला उस गर्दैछ है।
दुइटो उखाल्नु, दिदीलाई एउटा दिनु।
ओए हाल त उठिक पछि उठिक।
ल सक्यो। पानी हाल्नु, अस्ति मैले पानी हालेको थिएँ, सकेन कि। ऊ त्यो अलिक चिसो त भइराखेको रहेछ।
ल
पानी फालौँ बोतलमा पानी भरेर बाबु।
त क्यु भयो छोयागो छोयागो
ल
डेन्जरै गहिरो भयो।
3 हात मोरो दिए ल्याएन है धीरज दाइ तँले ब्याल खाइदिए।
धीरज दाइ त ल
यसो बन्छ दिदी त पावर त केटाको
क्यु क्यु भयो बिरा।
आफती कोटेवा
खोइ झोला बसिदिए चाहिँ।
यो हाम्रो गुम्बो ढलान बनाउँदाखेरि 4 किलो 5 किलो भइरहेछ एउटा मुला।
ल
65 जनालाई त्यो एउटै मुलाले पुगेको हो।
हो।
अब
मैले यहाँ अस्ति
हाम्रो यो गुम्बा ढलान गर्ने दिनमा
मुला
पोखरा लान्छु भनेर उखालो भने चाहिँ म नसकेर छोडेर गएको।
अनि शरीर सुवास बोलाएर ल्याएर त्यो सुवासले
ल है
त्यो आछु त अब
खतरा अझै यहाँ खतरा तान्तिङ गाउँमा मुला।
आधी माथि छ।
यताको मुला नै खतरा के, गुलियो स्वादै छुट्टै।
हुन्छ अब लट्ठी हो।
गतेको पावर। ल ए
ल ल धन्यवाद।
ए कति म आम्मा,
ए
एक हात भन्दा नि एक हात एक बिता भयो।
एक हात एक बिता यत्रो लामो मुला यार।
भोलिको लागि ऊ त्यो छेउको उगेर्नु त बाबु सक्छ कि?
ल
ल
खतरा खै क्रिबो ठुलो मुला यार। यतातिरको त आम्मा मुलाहरू नै हेर्नु न,
मुला जमा तासी लग्यो यार।
नि बरु दुईजनालाई
खतरा हुने कि यताको।
उहाँहरू फटक।
यस्तो मिठो मुला, यति गुलियो छ कि यहाँको यो मुला है, के भन्नु अब तपाईँहरूलाई। हामी अस्ति हिजो खानाहरू खाने बेलामा सलादमा खाएको, यति मिठो। ए आमा,
तर ओहो खै म जत्रो छ होला है।
मुला आयो,
छैन नि गुरु,
आमामामामा के हो यो त है?
कत्रो कसरी
हेर्नु न
कत्रो कत्रो हौ
डेन्जर
दुईटा जोड्यो भने त हुन्छ होला दाइ।
है, बराबर रहेछ। ल लडाइदिउ, गाह्रो भयो है उहाँलाई।
तान्दिङको मुला
मैले त सक्दैन नि, म त कहिले पनि भन्दैन, दिदीले पनि सक्दैन। त्यही
डेन्जर लामो हुने रहेछ कि।
लडाइदियो।
दुईटा मुला लडायो केटा।
तर मिठो नि, फेरि मिठो नि, गुलियो।
गुलियो कि दाइ के, डेन्जर स्वादिलो के, रस खबा। ल रमाइलो भयो।
पानी एकचोटि परेपछि बल्ल उब्रिन्छ क्या। यो साग चाहिँ कहिले राम्रो हुन्छ नि, फागुनको अन्त्य अन्त्यमा।
गाउँ घुमेर हामी चाहिँ फर्किसक्यौँ। हामी अब हाम्रो वासस्थानतिर, हाम्रो बस्ने ठाउँतिर चाहिँ फर्किनेछ।
यो चाहिँ किन नपाएको थाहा छ? हामीलाई नराम्रो पनि राम्रो भयो।
यहाँ काकाले चाहिँ मजाको मुला बोकेर हिँडिरहेछ।
हेर्नुहोस् न, अब तान्दिङको मुला काँधमा हालेर हिँड्नु पर्यो। म कस्तो मुला हो, मुलालाई नै काँधमा हालेर हिँड्नु पर्ने। ए दाइ, दाइ नाम्लो होइन नाम्लो, काँध त भारी भयो त मुलाले। नसा नसा रगतमा क्यमोदिए। नानीहरूलाई
अनि यो नि।
नराइका खिचिदियो, नराइका यो नराइ हाँस्यो नराइ।
खाने
सिधै मुला जुदाउने को होला खेतबारी गएर।
त्यो लबो छोल्ने त्यो भीमाया दिएर भीमाया the Bhimaya. Bhima
अझै बज्या चाहिँ यहाँ मकै छोडाउँदै रहेछ।
ल चाहिदिरहेको
होइन नि त, ए त्यहीँ हिजो म यो बाटोमा गफ गर्दै हिँडेको छु।
मेरो तारो देवी जङ भन्छ कि मेरो जङ भन्छ भन्छ?
मेरी जाङ
देवी होला नि।
खाइदियो मेरो चाहिँ
ठडेर चलाए म्याच।
के निलो ग्रुप आएको थियो।
त्यो नभए क्या क्या यार।
खाना क्या
पुजी पुजी भित्ति क्या हो।
तान्तिङको मुलाले काँध मेरो
मेरी जान हो गर्छु मेरो नामहरू आज।
ओ गोलो, नयाँ नयाँ शब्द चाहिन्छ या दाइ हो के?
तान्तिङ भएर एकदम मेरी जङ मिलाई मेरी जङ मुला जङ।
काँध मेरो खायो।
लेक साइड
लेक साइड काउँ डाँडा सारङकोट सब सक्यो।
सब घुमाएर ल्यायो।
हजुर खाना खायो तपाईँले?
तान्तिङको मुला कति ठुलो काँधमा हालेर हिँड्नुपर्ने।
ल ल।
हजुर।
हिजो त पाहुना खासै आएन गाउँमा, थाहा पाएँ सबै चार्यो।
हिजो चाहिँ हामी राति।
ए आज पाहुना आउँदैछ है? छैन?
सोको लागि रे।
ए अहिले भिडियो बनाउँदैछ।
ल गाउँ साउँ घुमियो, ब्याक टु ब्याक रुमतिर फर्किसकेका छौँ हामी। अब ट्याक्क लाएर अब ब्याक टु पोखरा भन्ने हो है। ड्याङ्ग लाएर अब गएर बेडसेट ट्याङडुङ मिलाउनु पर्यो राम्रोसँग, ट्याक्क मिलाएर अस्ति आउँदा जस्तो थियो त्यस्तै गरेर छोडेर जानु पर्यो। फेरि अर्कोचोटि आइहाल्यो भने बास पाइन्छ, यिनीहरू त कति राम्रा रहेछन् भनेर।
बास पाइन्छ,
त्यही भएर
आउँदिन भन्दा नि बोला बोला ए हाइट चाहिँ बिस्तारै मिलाउनु छ।
अब ट्याक्क लाएर है यहाँ अब यति बिस्तारै यस्तै छ, इग्नोर हान्नुपर्छ यसलाई।
ए म त सिकेको होला भनेर
अनि अब चाहिँ ट्याक्क लाएर बिस्ताराहरू मिलाएर याल पर्थ्यो। ल धन्यवाद नौचु पैङ्गी लामा महानायक बौद्ध गुम्बालाई, मादी 2 तान्तिङमा अवस्थित छ है। पानी परिहाल्यो, हामी अब निस्किने बेलामा मजाले बसियो, खाइयो, आफैले बनाएर खायो, पियो, बस्यो, सुत्यो। हामीलाई यतिसम्म व्यवस्थित गरिदिनु भएकोमा धीरज दाईलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
सन्डे मन्डे ट्युसडे
पानी परिदियो कि अलिकति
पैसा दिनु त।
उस चाहिँ अब पानी पानीमा जाने हो, त्यही हो।
मुला धोएको हेर्नु नि त्यहाँ।
मुला
मुला चाहिँ म लानै पर्यो नि।
मुला मुला त लानै पर्यो नि, बिहान त्यत्रो उस गरिरह उहाँ, अर्ग्यानिक मुला त लानै पर्यो नि।
म भन्दा नि गरौँ
आए त म योमा भात खान पनि पुगेन।
युकेमै भन्नुपर्छ, रामघाटमै भन्ने नि हुन्थ्यो त।
रामघाटमा त कहिले पुग्दैन त।
सिक्के
54 पुग्यो हेर्न त।
अब सिधै माथि गएर भेट्नेछौँ। ल फाइनल्ली अब यात्रा चाहिँ हामी पोखरा हो। अब आउँदा भ्लग गरिहाल्यो, जाँदा के भ्लग गर्नु हो र। ल अब चाहिँ फर्किन लाग्यो। मल्लो पनि पन्जाब बत्ती छ र ट्याक्क लाएर धीरज दाईलाई चाहिँ अब धन्यवाद दाई, तपाईँलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट।
मोस्ट welcome
हामी आयो धीरज दाई भएको कारणले गर्दा तान्तिङ 2 रात बसियो।
धीरज आयो सुरी भाइलाई धन्यवाद मुरी मुरी।
ल रमाइलो भयो, रमाइलो भएको ल सही हो, सही हो।
एकदम रमाइलो। सोचेको भन्दा नि रमाइलो।
अनि खै मुल्ला, तान्तिङै मुल्ला हेर्नुहोस्, वा ल कस्तो भयो, रमाइलो भयो नि होइन?
हबिबुल्ला तान्तिङको मुल्ला।
पन्जा माथेर हामी फेरि
रमाइलो त, रमाइलो फिक्स तैको रमाइलो
तारा म क्युरियामा आएँ।
रमाइलो भयो। ल त्यही हो, अब पानी पर्यो, अब हामी डाइरेक्ट पोखरा जानेछौँ। आज तान्तिङ गाउँ घुमियो बसियो। अब आउनुहोस् तपाईँहरू पनि घुम्न आउनुहोस्, रमाइलो छ गाउँ। ट्याक्क टाइम मिलाएर आउनुहोस्, यहाँ बस्नुहोस् अनि क्रपु डाँडा जानुहोस्, फेरि फर्किनुहोस्। रमाइलो छ तान्तिङ गाउँ। अब चाहिँ पानी परेको कारणले गर्दा भिडियो चाहिँ गरिनँ।
सिधै अब पोखरा गएर भेट्नेछौँ, नत्र नयाँ भिडियोमा भेट्नेछौँ। यति भन्दै आजको यो भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु। सबैलाई बाई बाई, बाई बाई।